देवचुली संवादमा स्वागत छ। म ऋषिला भुजेल। आज श्री पञ्चमी अर्थात् विद्याकी देवी सरस्वती माताको जन्मदिनको रूपमा हामीले लिने गरिन्छ। आजको दिनमा बालबालिकालाई अक्षराम्भ गराउँदा बालबालिकाहरू बुद्धिवान हुने, गुणवान हुने र चातुर्य बन्ने विश्वास रहेको छ। यही विश्वासलाई आधार मानी यस बर्दघाट सुस्ता पूर्व नवलपरासी क्षेत्रका विभिन्न विद्यालयहरूले यो आजको दिनलाई विशेष उत्सवको रूपमा मनाएका छन् र हामी पनि विभिन्न विद्यालयहरूमा स्थलगत रिपोर्टिङमा लागि परेका छौँ र यसै क्रममा हामी यस हुप्सेकोट गाउँपालिका वडा नम्बर 4 अन्तर्गत रहेको अर्पण इङ्ग्लिस बोर्डिङ विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयमा साना साना भाइ बहिनीहरूले नृत्य पनि प्रस्तुत गरिरहेका छन् र प्रसादी ग्रहण सँगै र अक्षराम्भ गराउने कार्यक्रम पनि अब एकछिनमा सुरु हुने हामीलाई यसै विद्यालयका प्रिन्सिपलले जानकारी दिनुभएको छ। र यसै क्रममा हामीसँग यहाँ साना साना भाइ बहिनीहरूको पनि हुनुहुन्छ। म उहाँहरूसँग केही प्रश्न सोध्न चाहेँ। नानु, तपाईँलाई स्वागत छ। पछि हजुर के बन्ने? टिचर। Teacher, wow. अनि आज पूजा गर्यो भने के हुन्छ होला? आज कसको पूजा गर्नुभएको छ?
सरस्वती माताको।
सरस्वती माताको। अनि हजुरको नाम भन्नुहोस् त। मनोज राणा। अनि मनोज राणा पछि गएर के बन्ने? आर्मी। आर्मी बन्ने। अनि अब यो मेरो सानो भाइ पनि मसँग यहाँ हुनुहुन्छ। भाइको नाम? रसिक भण्डारी। अनि भण्डारी बाबु पछि गएर के बन्ने? क्रिकेटर बन्ने। वाउ, क्रिकेटर बन्ने। अनि आज सरस्वती मातालाई के भनेर पूजा गर्नुभयो?
धेरै विद्या दिनु भनेर पूजा गरे।
धेरै विद्या दिनु, मलाई क्रिकेटमा सफल बनाइदिनुहोस् भन्नुभयो। ल, धन्यवाद भाइलाई। ल, यस्तै गरी हामी अन्य यसरी यो संवादमा छौँ। हामी यो संवाद लिने क्रममा हामी केही अभिभावकहरू पनि हामी देखिरहेका छौँ। अभिभावकसँग पनि हामी केही कुरा सोध्न चाहन्छौँ।
सनमाया खम्चा।
अनि आजको दिन विशेष बच्चाहरूलाई अक्षराम्भ गराउने कारण चाहिँ के होला, थाहा छ? किन आजकै दिन अक्षराम्भ गराइन्छ? पढ्न, लेख्न, कान छेड्ने विभिन्न काम गरिन्छ नि आजै।
राम्रो दिन भनेर होला नि, श्री पञ्चमीको दिन भनेर होला नि राम्रो।
आज राम्रो दिन भनेर। तपाईँले पनि सुरुमा अक्षर आरम्भ गर्दा यसै दिनमा गर्नुभयो होला।
हजुर, त्यही त होला नि।
ल, धन्यवाद। हामी यस्तै गरी अन्य अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूको कुराकानी पनि जोड्दैछौँ। हामीसँग यसै विद्यालयको शिक्षक हुनुहुन्छ, सरलाई स्वागत छ।
नाम आयुष सारू, कृपया
हजुर, धन्यवाद।
सर, आजको दिनलाई नै विशेष गरी हामीले यो सरस्वती पूजाकै दिन बालबालिकालाई यो अक्षराम्भ गराउनको मूल उद्देश्य, खास कारण चाहिँ के हुन सक्छ?
प्रेजेन्ट हुनुहुन्छ भने यहाँ स्टेजमा। यसै गरी म युकेजी बीबाट सिमरन सुनारी, युकेजी बी, युकेजी रेड सिमरन सुनारीलाई सोही गेमको टाइटलबाट फर्स्ट प्राइज ग्रहण गर्नुहुनका लागि म यस स्टेजमा आमन्त्रण गर्दछु।
हाम्रो सरस्वती माता भनेको विद्याको खानी मानिन्छ। आजको दिनमा सरस्वती पूजा गरी विद्यार्थीहरूको अक्षर आरम्भ गराउँदा उनीहरूको एउटा शिक्षामा भविष्यमा उनीहरू अत्यन्त गुणवान, शिक्षित र चातुर्य बढेर जाने आजको दिनको अक्षर आरम्भ गर्नाले उनीहरूको शिक्षाको जीवनमा महत्त्वपूर्ण सफलता हासिल गर्न सक्ने पहिलेदेखिको हाम्रो पुर्खादेखिको विश्वास रहेकाले आजको दिनमा हामीले साना साना बाबु नानीहरूलाई पनि अक्षर आरम्भ गराउने गरिन्छ।
सिमरन सुनारी। वान स्प्यारोबाट पूर्णबहादुर राणा, वान स्प्यारोबाट पूर्णबहादुर राणा, वान डोबबाट भोपाल गुरुङ, टु एबाट रश्मि सारू,
धन्यवाद सरलाई। र यसै क्रममा म फेरि एकजना शिक्षिकासँग कुराकानी गर्न गइरहेको छु।
टु बीबाट
स्वागत छ।
थापा,
धन्यवाद हजुरलाई।
र यो दिनलाई नै विशेष रूपमा हामीले यसलाई विशेष पर्वको रूपमा मनाइन्छ होइन, यसलाई विशेष पर्वकै रूपमा मनाउनको कारण चाहिँ के होला?
साइजल थापा, थ्री एबाट समीर महतो,
किनभने आजको दिन सरस्वती मातालाई हामीले मान्नुको कारण आजको दिन साना साना बालबालिकाहरूलाई अक्षराम्भ गराउँदा धेरै राम्रो हुने, बालबच्चाहरू राम्रोसँग पढ्न लेख्न मन गर्ने, पछि गएर उनीहरू ठुला ठुला व्यक्तिहरू बन्ने, विद्वानहरू बन्ने भएको हुनाले आजको दिन हामीले पहिल्यैबाट यसलाई हामीले मान्दै आएका छौँ।
थ्री बीबाट ईशान मसरङ्गी, फोरबाट सरिता सारू, क्लास फाइभबाट समीर महतो
धन्यवाद म्याडमलाई। पढ्नुहुन्छ 10मा।
सफल भएकी छिन्।
अनि के भन्ने विचार छ पछि गएर?
युकेजी बीबाट अमिषा खाम्चा,
आर्मी।
भन्ने, आर्मी बनेर देशको सेवा गर्ने।
हजुर। हजुर।
वान स्प्यारोबाट
आज पूजा गरियो?
हजुर।
आज पूजा गरियो?
निश्चल तारुङ,
अनि पूजा गर्दा के भनियो त?
वान स्प्यारोबाट निश्चल तारुङ, वान डोबबाट
आर्मी, म आर्मी बन्नु भन्ने।
आर्मी बन्नु भनियो।
बसन्त श्रेष्ठ।
ए ल, धन्यवाद। अब यहाँ प्रियङ्का सुनार।
प्रियङ्का सुनार।
2 ओसनबाट हिक्मत थापा, 2 ओसनबाट हिक्मत थापा, 3A बाट जोसिन खन्तेल,
प्रियङ्का सुनार अहिले के गर्दै हुनुहुन्छ यति बेला? होइन, यो ड्रेसअप लगाउनु भएको छ, तपाईँ नृत्य गर्दै हुनुहुन्छ हो? कुन गीतमा हो नि?
उँभो बोलेकोमा।
हो, पूजा गरिसक्नुभयो?
3B Ishan Masrangi, 3B Ishan Masrangi.
गर्नुभएको छैन। अनि आजको दिन यो पूजा गर्दाखेरि के हुन्छ होला?
Class 4 बाट सफल भएका छन् भाइ गिरीश थापा।
के रे मिमिका ठाडा पछि गएर के बन्ने?
टिचर।
कृपया स्टेजमा आएर आफ्नो
टिचर बन्ने। अनि मिमिका ठाडाले आज पूजा गर्नुभयो, अनि के आज किन पूजा गर्नुभएको थाहा छ?
प्राइज गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। गिरीश थापा UKG
के हो आज?
Saraswati
ए,
सरस्वती पूजा हो। अनि सरस्वती मातासँग के भन्नुभयो त?
UKG बीबाट आरबिन पराजुली, UKG
के भन्नुभयो?
धेरै विद्या आओस्,
बीबाट आरबिन पराजुली।
के भन्नुभयो रे?
धेरै विद्या आओस्।
धेरै विद्या आओस् अनि म पछि टिचर बन्न सकौँ भन्नुभयो। धन्यवाद। एकदमै चिटिक्क परेको सानो सानो बहिनीहरू पनि हुनुहुन्छ। ल बहिनीहरूलाई कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्ते। अनि सानो मिमीको नाम चाहिँ के रे?
लगतै भएको
हजुरको नाम के?
डोरिना।
गेममा विनर हुन सफल भएका भाइ बहिनीहरूको नाम घोषणा गर्न गइरहेको, जसमा
डोरिना। अनि हजुरको नि? राम्रोसँग बुझिनँ त मैले, फेरि भन्नुहोस् त।
मेरिन।
ब्रेड इटिङमा भाग लिने सम्पूर्ण भाइ बहिनीहरू विनर हुन सफल भएका छन्।
मेरिन। अनि हजुरहरू नाच्दै हुनुहुन्छ हो? के गीतमा नाच्दै हुनुहुन्छ नि?
1A बाट निर्बहादुर मसराङ्गी, 1A बाट निर्बहादुर
के गीतमा नाच्न लाग्नु भएको?
सिधैमा शिरबन्दी।
मसराङ्गी। गेमको टाइटल छ ब्रेड इटिङ।
के रे? के गीतमा नाच्नु भएको छ रे?
ब्रेड इटिङ स्पोर्टमा प्रथम हुन सफल भएका छन् भाइ
ए उडायो पछ्यौरीले। ए अनि पछि गएर के बन्नुहुन्छ नि?
निर्बहादुर मसराङ्गी क्लास 1A बाट।
थाहा छैन। ए राम्रोसँग नाच्नुहोस् ल।
1B बाट Kunjana Bembu,
ल thank you. सरलाई स्वागत छ कार्यक्रममा।
दिप्सन पाण्डे,
धन्यवाद।
सर, आजको दिनमा नै विशेष गरी हामीले यो अब यो तपाईँको विद्यालयमा पनि यति धेरै भाइ बहिनीहरूलाई राखेर अक्षराम्भ गराउनु भएको छ।
3A बाट एन्स गुरुङ, 3A एन्स गुरुङ,
आजको दिनै अक्षराम्भ गराउनको कारण चाहिँ के होला?
3B बाट दिपेन्द्र बागल,
आजको हिन्दू परम्परा अनुसार आजको संस्कार शुभ साहित्य राम्रो हुन्छ।
क्लास 4 बाट शेरबहादुर
आज अक्षर आरम्भ गराउँदाखेरि बच्चाहरूको पढाइ राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हुन्छ।
सोमै।
आज नै शुभ साइत गरिरहेको।
धन्यवाद। ल नानीहरूलाई नमस्ते। हजुरको नाम?
गरिमा थापा।
हजुरको?
सफलता राणा।
अनि सफलता राणा र गरिमा थापाले के प्रस्तुति दिँदै हुनुहुन्छ अहिले?
नाच।
नृत्य हो। के गीतमा नृत्य गर्दै हुनुहुन्छ?
उँभो बोलेकोमा। उँभो बोलेकोमा।
हो। अनि हजुरहरूले पूजा गरिसक्नुभयो? ए अनि अब पछि गएर चाहिँ के भन्ने सोचमा हुनुहुन्छ?
Doctor.
Wow, doctor.
Doctor.
Doctor बनेर अनि सबैको उपचार गर्नु होला। हस्, ल अब राम्रोसँग नाच्नु होला। Best of luck. Thank you.
Welcome. Welcome.
Thank you. अहिले हामी हुप्सेकोट गाउँपालिका 4 अन्तर्गतमा रहेको ज्वाला अर्पण इङ्ग्लिस बोर्डिङ स्कुलमा छौँ। यति बेला हामीले यस विद्यालयबाट हामी अब फेरि अर्को विद्यालयमा हामी जाँदैछौँ। हामी स्थलगत रिपोर्टिङमा छौँ र अन्य विद्यालयमा जाने क्रममा यस विद्यालयबाट चाहिँ हामी बिदा हुँदैछौँ। धन्यवाद। देवी सरस्वती माता श्री पञ्चमी विशेष र व्यक्ति संवाद विशेषमा हामी छौँ र अहिले हामीसँग हुनुहुन्छ हुप्सेकोट तथा सुस्ता क्षेत्रका विद्यालय निरीक्षक स्रोत व्यक्ति सर, उहाँसँग हामी केही कुरा गर्न चाहन्छौँ। आजकै दिन अक्षर आरम्भ यो सरस्वती पूजालाई विशेष विद्यार्थीहरूले मान्नको कारणहरू चाहिँ के हुन सक्छ सर?
च्यानललाई आज विशेष गरेर सरस्वती मातालाई विद्याकी देवी भनेर भन्ने जुन एउटा तिथिमिति अनुसार चाहिँ आजको दिनलाई भन्ने गरिन्छ। र आजको दिन साना साना जुन एउटा पूर्व प्राथमिक विद्यालयमा प्रवेश गर्ने बालबच्चाहरूको लागि यो एउटा पर्वको रूपमा चाहिँ लिइन्छ। आज अक्षर प्रारम्भ गर्न सकिएको अवस्थामा भोलिका दिनमा आजकै जुन एउटा उत्साहित र उनीहरूलाई उत्प्रेरणा जागेर सधैँ शिक्षामा दिगो रूपबाट उनीहरू अगाडि लाग्छन् भन्ने जुन एउटा मान्यता छ। र जसरी धनको लागि चाहिँ लक्ष्मीलाई लिइन्छ भने त्यस्तै गरिकन विद्याकी माता भनेर सरस्वतीलाई लिइन्छ र सरस्वतीको पूजा विशेष गरेर यो श्री पञ्चमीको दिन गरिने भएको कारणले विद्यार्थीहरूलाई आजको दिनबाट नै जुन पहिलो खुड्किलो जीवनको अक्षराङ्गन अथवा अक्षर लेखनको पहिलो खुड्किलोको रूपमा चाहिँ आजको दिनलाई मान्ने गरिन्छ।
ढोकीका प्रसँग हामी कुरा गर्न जाँदैछौँ। सर, आजकै दिन विशेष गरी यो सरस्वती पूजाको दिनमा नै बालबालिकालाई अक्षराम्भ गराउने प्रचलन छ, यसमा यो खास विशेष चाहिँ के होला सर?
संस्कार अनुसार विद्याकी देवी सरस्वतीलाई पुज्ने गरिन्छ। विद्याकी देवी सरस्वतीको आज विशेष दिन भएको हुनाले आजकै दिनबाट विद्या आर्जन, ज्ञान आर्जनको लागि अक्षरारम्भ गराउने चलन छ र अन्य कुराहरू अक्षरारम्भ बाहेक अन्य कुराहरू पनि आजको दिनमा गर्दा राम्रो हुन्छ भन्ने गरिन्छ। त्यसैले साना बाबु नानीहरूलाई विशेष गरी नर्सरी कक्षामा, बाल कक्षामा आज अक्षरारम्भको लागि हरेक विद्यालयहरूले प्रोग्राम राखेका छन्। हामी पनि त्यसै सिलसिलामा हाम्रा विद्यालयहरूमा, हाम्रा इम्बोक्स नवलपरासीबाट चलेका 177वटा विद्यालयहरूमा आजकै दिनमा उत्कृष्ट धेरै विद्यार्थीहरू भर्ना गराउन सफल हुने, नर्सरीमा ल्याउन सफल हुने विद्यालयलाई पुरस्कार दिने घोषणा समेत हामीले गरेका छौँ। यहाँहरूकै च्यानलबाट हामी देवचुली च्यानलबाट यसको लागि सूचना पनि जाहेर गरेका थियौँ, सायद सबै विद्यालयमा पुगिसके होला। यतिखेर हाम्रा सम्पूर्ण नवलपुरमा रहेका र नवलपरासी बर्दघाट सुस्ता पश्चिममा रहेका विद्यालयहरूमा पनि सामुदायिक विद्यालयहरूमा आफ्ना बाबु नानीहरूलाई ल्याएर अभिभावकहरूले भर्ना गराउने कार्यक्रम पनि चलिरहेको छ। अहिले हामी यो बेलुवा जनता मावि बेलुवामा छौँ। यहाँ पनि भव्यताका साथ सरस्वती पूजा आरम्भ भइरहेको छ र एकछिनपछि मैले सुनिरहेको छु यहाँ विद्यार्थी अभिभावकहरूले ल्याएर अक्षर आरम्भको लागि सुरुवात गर्ने कार्यक्रम छ र यहाँ प्रसादहरू पनि बनिरहेको छ। त्यसै गरी हाम्रो विद्यालय त्रिभुवन बालमावि ढोकीमा पनि आजको दिनमा कम्तीमा पनि 40 जना जति बच्चाहरू हामी नर्सरीमा ल्याउने क्रममा छौँ र अभिभावकहरूले अहिले भर्ना गरिराख्नु भएको छ। मैले यसभन्दा अगाडि नै विद्यालयमा फोन गरेर सूचना लिइसकेको छु। यसैले सम्पूर्ण देशभरि नै सरस्वतीलाई एउटा ज्ञानको अनि विद्याको प्रमुख देवीको रूपमा मान्ने भएको हुनाले यहाँहरूले जुन आज अभियान चलाउनु भएको छ, यो अभियान देशभरि नै जाओस् र टेलिभिजन मार्फत, टेलिभिजनमा हेर्ने दर्शकहरू मार्फत पनि सम्पूर्णले सरस्वतीको आजको विशेष दिनमा विद्यार्थी भाइ बहिनीहरूलाई एक वर्ष पढ्ने प्रेरणा मिलोस्, ये हाम्रो धेरै धेरै शुभकामना छ र सरस्वती देवीले सबैलाई ज्ञान र विद्याले भरिपूर्ण बनाउन् भन्ने हाम्रो चाहिँ आशा र विश्वास पनि छ। धन्यवाद।
हामी यो सरस्वती पूजा विशेष कार्यक्रम अन्तर्गत अहिले हुप्सेकोट गाउँपालिकाको वडा नम्बर 4 मा स्थित ज्वालानी माविमा आइपुगेका छौँ र यहाँ हामीसँग धेरै साना साना भाइबहिनी पनि हुनुहुन्छ र यसै विद्यालयका प्रधानाध्यापक हामीसँग हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। आजकै दिनलाई यो सरस्वती पूजाको दिन अक्षराम्भ गर्ने प्रचलन छ होइन हामीहरूको, यो खास यो यही दिनलाई नै विशेष गरी यो सरस्वती पूजा या श्री पञ्चमीको दिनलाई नै विशेषतः यो अक्षर आरम्भ गर्नको खास कारण चाहिँ के होला सर, हजुरलाई कस्तो लाग्छ?
अनि अब हाम्रो हिन्दू धर्म संस्कार अनुसार परम्परादेखि अब श्री पञ्चमीको दिन विद्याकी देवी सरस्वतीको जन्म भएको दिन, यस दिनबाट बालबच्चालाई चाहिँ अब अक्षरारम्भ गर्दाखेरि राम्रो हुने अथवा चाहिँ उनीहरू चाहिँ विद्या राम्रोसँग आउने भन्ने हाम्रो एउटा धार्मिक परम्परा भएको हुनाले अब त्यो परम्परालाई नै हामीले निरन्तरता दिँदै आएका छौँ भन्नु पर्यो।
भनेपछि अहिले यहाँ अक्षराम्भ कार्यक्रम सुरु भइसक्यो सर।
हजुर, अब यस्तो छ, हामीले नयाँ बालबालिकाले नै अब कतिखेर आउनुहुन्छ बालबालिकाहरू सानातिना, अब नयाँ आउनु होला, अब आउनेहरूलाई चाहिँ त्यो भइरहेको छ।
ए धन्यवाद सरलाई। पछि गएर के भन्ने? के भन्ने? नर्स भन्ने। नर्स बन्नको लागि त धेरै पढ्नुपर्छ। अनि सरस्वती मातासँग मलाई धेरै पढ्नको लागि मलाई ज्ञान बुद्धि विवेक दिनुहोस्, जाँगर दिनुहोस् भनेर माग्नुभयो। ल धन्यवाद। ती पूजा विशेष कार्यक्रम अन्तर्गत अहिले हामी यस भूपू सैनिक पर्वत एकाडेमीमा आइपुगेका छौँ र यहाँ पनि साना साना भाइ बहिनीहरू पूजा सकिएर प्रसाद ग्रहणतिर लाग्दै हुनुहुन्छ। हामी अब अलिकति केही ती विद्यार्थी भाइ बहिनीहरूको त्यो पूजा स्थलतिर हामी जाँदैछौँ। यस विद्यालयमा यहाँ पूजा आरम्भ भइरहेको छ। यहाँनिर म एकजना शिक्षकसँग कुरा गर्न चाहन्छु। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आजको दिन नै विशेष गरी हामीले यो सरस्वती, हुन त अब सरस्वती मातालाई हामीले सधैँ मान्नुपर्ने हो, त्यही पनि आजको दिनलाई विशेष गरी हामीले उत्सवकै रूपमा मनाउनको कारण चाहिँ के होला सर?
यो विद्यालयमा सरस्वती पूजा भनेको एउटा उत्सव हो। सरस्वतीलाई हामीले ज्ञानकी देवी भनेर चिन्छौँ। जुन साना साना भर्खरका बालबालिकाहरू छन् उहाँहरूको आजकै दिनदेखि अक्षराम्भ गराएमा बच्चालाई अरू दिनभन्दा ज्ञान प्राप्त हुने र सरस्वती माताले रक्षा गर्ने र आउँदा दिनहरूमा उसको पढाइमा प्रगति हुने विश्वासका साथ हामीले यस दिनलाई अरू दिनभन्दा विशेष दिनका रूपमा लिइन्छ।
धन्यवाद सरलाई। त्यस्तै गरी यहाँ हामीसँग विद्यार्थी भाइ बहिनीहरू पनि हामी देख्न सक्छौँ, प्रसादी बाँडिरहेका छन्। साना साना भाइ बहिनीहरू पनि देख्छौँ हामीले। ल हामी साना साना, ल हजुरको नाम भन्नुहोस् त।
योजन श्रेष्ठ।
अनि हजुरको?
स्यारन गुरु।
हजुरको?
ईश्वरी राणा।
अनि हजुरको नि भन्नुहोस्।
तुलसी महतो।
अब हजुरको नि भन्नुहोस्।
अग्रता कोइराला।
अनि हजुरको?
आइसा थापा।
आइसा थापा। अनि हजुरहरूले पूजा गरिसक्नुभयो? गर्नुभयो? टाउको मात्रै हल्लाउने। अनि सरस्वती मातासँग के भन्नुभयो त हजुरहरूले? धेरै विद्या दिनुहोस् भन्नुभयो। सबैले त्यही भन्नुभएको हो? ए अनि कतिमा पढ्नुहुन्छ नि हजुरहरू?
युकेजी।
गीत गाउन चाहनु भएको छ, उहाँहरूको गीत हामी अब तपाईँहरू गीत गाउने हो। ल उहाँहरूको प्रस्तुति अब चाहिँ। ल अलि अगाडि आउनुहोस्, ल अलि अगाडि आउनुहोस्, ल ल ल उहाँहरूको गीत अलि अगाडि आइदिनुहोस् त हजुर, यता आउनुहोस् हजुर पनि। ल गीत गाउनुहोस् ल, म 1 2 3 भन्छु है। ल गीत गाउनुहोस् ल,
सरस्वती माता विद्याकी दाता, हामीलाई धेरै विद्या देऊ, अज्ञान हाम्रो हटाई ज्ञानी हामीलाई बनाइदेऊ।
फेरि एकचोटि भन्नुहोस्।
सरस्वती माता विद्याकी दाता, हामीलाई धेरै विद्या देऊ, अज्ञान हाम्रो हटाई ज्ञानी हामीलाई बनाइदेऊ।
धन्यवाद। साना साना भाइ बहिनीहरूले मिठो गीत गाउनुभयो सरस्वती माताको आराधना गर्दै, उहाँहरूलाई फेरि पनि म धन्यवाद भन्छु तपाईँहरूलाई। धन्यवाद। आजको दिनलाई नै विशेष गरी यो सरस्वती माताको विशेष पूजा गर्नको कारण चाहिँ के होला?
हाम्रो हिन्दू धर्म र संस्कृति अनुसार चाहिँ हामीले हरेक देवदेवताहरूलाई चाहिँ आफ्नो आफ्नो आस्थाको केन्द्र बनाउँछौँ। त्यस्तै गरेर सरस्वतीलाई हामीले विद्याकी देवी भन्छौँ। आज सरस्वतीको विशेष पूजा हैन, हामी सम्पूर्ण विद्यार्थी भएपछि शिक्षक भएपछि सरस्वतीलाई सधैँ वन्दना त गर्छौँ, हामी पढ्ने लेख्ने काम गर्छौँ भने आज विशेष महोत्सव हामीले मनाउने गर्छौँ। आजको दिनलाई चाहिँ विशेष गरेर सरस्वतीको पूजा गर्ने र साना साना बाबु नानीहरूलाई आजकै दिनमा भर्ना गरेर एउटा भविष्यमा सही तरिकाले शिक्षा ग्रहण गर्न सकुन् भनेर उनीहरूलाई अक्षर आरम्भ गराइन्छ। आज चाहिँ जुन हामीले अक्षर आरम्भ गराउँछौँ, आजको दिन अक्षर आरम्भ गराउँदाखेरि चाहिँ एउटा शुभ मुहुर्त हुने हाम्रो यो धर्म र संस्कृति अनुसारले आज हामीले चाहिँ यस विद्यालयमा पनि सरस्वतीको पूजा वन्दना गर्ने र साना साना बाबु नानीहरूलाई भर्ना गर्ने कार्यक्रम राखेका छौँ।
धन्यवाद सरलाई।
हजुर सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई, देवचुली टेलिभिजनलाई पनि धन्यवाद। दुई शब्द आज सरस्वती पूजाको शुभ अवसर पारेर दुई शब्द यस पूजाको बारेमा र विद्यार्थी भाइ बहिनीको बारेमा बोल्न दिनुभएकोमा मुरी मुरी धन्यवाद टक्राउँछु।
सरको शुभ नाम?
मेरो नाम पदमबहादुर छेत्री पौडेल हो र म यस भूपो सैनिक एकाडेमीको सेयर होल्डर पनि र यहाँ योभन्दा पहिला पनि मैले एज ए भाइस प्रिन्सिपल पदमा पनि काम गरिसकेको र अहिले हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षको पदमा मैले कार्यरत काम गरिरहेको छु र यहाँको सेयर सदस्य पनि म।
आजको दिनलाई नै विशेष गरी हामीले सरस्वती पूजा होइन उत्सवकै रूपमा मनाउँछौँ विद्यालयहरूले, खास यसको चाहिँ कारण के हुन सक्छ?
धन्यवाद। आजको दिन हाम्रो हिन्दू परम्परा अनुसार सरस्वती माता भनेको विद्याको धनी भनेर हामीले मानिरहेको र हामीले विश्वास पनि गर्छौँ सरस्वती माता प्रति। र आजको दिन शुभ दिन, आज हाम्रो हिन्दू परम्पराको अनुसारमा सरस्वती मातालाई हामीले शुभ अवसर पारेर शुभ बिहानीमा सरस्वती मातालाई पूजा गर्दाखेरिमा हाम्रो बालबालिकाको भनौँ न दिमागमा एकदमै छिटो छरितोसँग बुझ्ने र उनीहरूले दिमागमा राख्न सक्ने सरस्वती माताको आशीर्वादले विद्यार्थी भाइ बहिनीलाई पठन पाठनमा जाने एकदमै राम्रोसित आउने भन्ने मान्यताको कदर गर्दै विश्वास राख्दै भाइ बहिनी हाम्रो विद्यार्थी भाइ बहिनीहरूले आज बिहानैदेखि कति हर्ष उल्लासको साथमा फुल अक्षता अगरबत्ती लिएर सरस्वती माताको मन्दिरमा उपस्थिति भएर छिटो पूजा गर्न पाए। मलाई सरस्वती माताले दिने वरदान जो विद्याको वरदान दिनुहुन्छ भनेर पर्खाइमा बसेका भाइ बहिनीहरूको अनुहारमा हेर्दा धेरै खुसियाली थियो, धेरै उमङ्ग थियो ती भाइ बहिनीको। र वर्ष दिनमा आज हामी सरस्वती माताको विद्याको धनीको मातालाई आज ठुलो उत्सव शिक्षा शैक्षिक सत्रमा सरस्वती माताको ठुलो then हुने भएको भएर आज सरस्वती माताको पूजाको दिन ठुलै अवसरको चाडमा हामीले यस भूपो एकाडेमी को परिसरभित्रमा मन्दिर कति राम्रो सरस्वती माताको मन्दिर स्थापना गरेर सजावट गरेर सरस्वती मातालाई एकदमै खुसी पारेर यस विद्यालयभित्र पढ्ने विद्यार्थीको लागि चाहिने यो आउँदो शैक्षिक सत्र र भविष्यमा नै सरस्वती माताले विद्या दिनुहुन्छ भन्ने मान्यता राख्दै आज यस भूपो सैनिक एकाडेमीका प्रसर र यस स्कुलका व्यवस्थापनका अध्यक्षज्यू, सम्पूर्ण व्यवस्थापनका परिवार र स्कुल परिवार प्रति यत्रो ठुलो सरस्वती माताको पूजाको आयोजना गर्नुभएकोमा त्यसमा म पनि सहभागी भएर गर्नुपर्ने थियो, तर कारणवश म यसमा सहयोग गर्न नसके तापनि मलाई यहाँ आएर सरस्वती माताको मन्दिरको तस्बिरको अगाडि दर्शन गर्ने शुभ अवसर व्यवस्थापन समिति र स्कुल परिवारले दिनुभयो र यस्तो व्यवस्थापन गरेर यहाँ अभिभावकहरूलाई शुद्ध बोलाएर सरस्वती माताको पूजा गर्ने र प्रसाद ग्रहण गर्ने शुभ अवसर दिनुभयो। त्यसको लागि व्यवस्थापन समितिका सम्पूर्ण परिवार, स्कुल परिवारलाई म मुरी मुरी धन्यवाद दिँदै आउने दिनहरूमा पनि योभन्दा अझै ठुलो हर्ष उल्लासको साथमा यस्तै पर्वहरू दिनुहुन्छ लगातार भन्ने त्यस आशा राख्दै यस परिवारप्रति र विद्यार्थीप्रति सुनौलो विद्यालय उहाँहरूलाई विद्या माता सरस्वती माताले भविष्यमा पठन पाठनमा चाहिँ राम्रोसित नतिजा ल्याएर उच्च अङ्क ल्याएर उत्तीर्ण हुनेछन्। सरस्वती माताको आशीर्वादले सम्पूर्ण विद्यार्थीहरू सफल हुनेछन् भन्दै म लगभग लगभग अन्तिमतिर गइसकेको छु।
धन्यवाद सरलाई।
ल फेरि पनि म देवचुली टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन्छु, किन उहाँहरू हाम्रो यस स्कुलको परिसरमा आएर दुई शब्द राख्ने उहाँहरूले सुवर्ण अवसर दिनुभयो र सम्पूर्ण यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीबाट लिएर शिक्षकहरू प्रसहित शिक्षक परिवार र व्यवस्थापन परिवार सम्पूर्ण उपस्थित महानुभावहरू गार्डियन्सहरूलाई पनि यहाँ आएर सरस्वती माताको पूजा गरेर यहाँ हर्ष उल्लास साथ यो चाडपर्व मनाइदिनु भयो। त्यसको लागि सम्पूर्णमा म व्यक्तिगत म पदमबहादुर पौडेल छेत्रीको तर्फबाट, हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षको तर्फबाट र हुप्सेकोटकै तर्फबाट यी भाइ बहिनीहरू र सम्पूर्णलाई धन्यवाद दिँदै अभिवादन टक्राउँदै देवचुलीलाई पनि धन्यवाद दिँदै मेरो हार्दिक नमस्कार, धन्यवाद।
धन्यवाद सरलाई। अब हामी यस विद्यालयबाट अब हामी निस्कँदैछौँ, हामी अन्य विद्यालयमा नि पुग्नको लागि। र यो भूपू सैनिक पर्वत एकाडेमीबाट हामी अब निस्केर अन्य विद्यालयतर्फ जाँदैछौँ। हामी हुप्सेकोट गाउँपालिका 3 अन्तर्गत रहेको श्री सरस्वती संस्कृत तथा साधारण उच्च माध्यमिक विद्यालय गिरुबारीमा आइपुगेका छौँ र यहाँनिर हामी साना साना भाइ बहिनीहरूलाई देख्न सक्छौँ र पूजाभन्दा अलिकति केही ढिला हामी आएका छौँ। भाइ बहिनीहरू, धेरै भाइ बहिनीहरू पूजा गरेर गइसक्नु भएको छ, केही भाइ बहिनी मात्रै हामीसँग यहाँ देख्न सकिन्छ र भाइ बहिनीहरू पूजामा फुल अक्षता लिएर आउनुभएको छ। भाइ बहिनी पूजा गर्नुभयो हजुरहरूले? गरिसक्नुभयो? के भन्नुभयो त आज? के भन्नुभयो आज सरस्वती मातालाई?
आफ्नो विद्या होस् भनेर।
आफ्नो विद्या होस् भन्नुभयो। अनि यो सानो सानो भाइहरूतिर आयो है त उहाँलाई, सानो सानो भाइहरूले चाहिँ के भन्नुभयो आज? के भन्नुभयो हजुर? के भन्ने पछि नाम भन्नुहोस् त हजुरको।
पुष्लाल चौधरी।
अनि पछि हजुर के भन्ने पछि नै थाहा हुन्छ है। अनि आज पूजा गर्नुभयो? गर्नुभएको छ कि छैन? ए, अनि भाइले गर्नुभयो पूजा? बोल्नु भएन त, लाज लाग्यो हो र? ल, यहाँ हामीसँग साना साना भाइ बहिनीहरू यो फुल अक्षता लिएर बस्नुभएको छ। तपाईँहरू सबैजनाले पूजा गर्नुभएको हो? अनि के भन्नुभयो त सरस्वती मातासँग? विद्यापाम भन्नुभयो। ल, यसै क्रममा हामी यसै विद्यालयका मावि इङ्ग्लिस शिक्षकसँग हामी कुराकानी गरेर गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरको शुभ नाम?
म आजाद राजभण्डारी, म यो विद्यालयको मावि शिक्षक।
सर, विशेष गरी आजको दिनलाई नै हामीले यो सरस्वती पूजाको दिनलाई, हुन त सरस्वती माता होइन, विद्या हामी अध्ययन गर्ने कुराहरू होइन, सरस्वती मातालाई हामीले मान्ने कुरा त आफ्नो ठाउँमा छ, तैपनि आजको दिनलाई विशेष उत्सवकै रूपमा मनाइन्छ, त्यो चाहिँ खास कारण चाहिँ के होला सर?
वास्तवमा यो सरस्वतीलाई मान्ने भनेको हाम्रो हिन्दू संस्कृति अनुसार ज्ञान र विद्याको आराध्य देवी भनिन्छ। यो लासाबाट नेपाल आउने क्रममा यो सरस्वतीलाई अघिल्लो दिन अझ तेल घसिदिने, यो बाटोमा थकान भयो होला भनेर, अनि त्यसपछि ज्ञानकी देवी विवेककी खानी भएको हुनाले यो हाम्रो हिन्दू संस्कृति अनुसार यो एउटा किसिमको मान्छेको विश्वासको रूपमा यो संस्कृतिमा उपजको रूपमा रहेको देखिन्छ। त्यसकारण कुनै न कुनै विषयमा केन्द्रित भएर मान्छेलाई ज्ञान आर्जन गर्ने भएको हुनाले वास्तवमा यो संस्कृतिले सरस्वतीलाई एउटा सिम्बोलको रूपमा लिएर यसरी पूजाआजना गर्दै आएको पाइन्छ।
सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी यहाँनिर एकजना सर र म्याम यो नयाँ विद्यार्थी भर्नामा व्यस्त हुनुहुन्छ, उहाँहरूसँग पनि हामी थोरै कुराकानी गर्न चाहन्छौँ। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो बासना घिमिरे।
अनि आज विद्यार्थी भर्ना गर्दै हुनुहुन्छ, लगभग कति जति गर्नुभयो आज विद्यार्थी भर्ना?
हजुर, अहिलेसम्म त 9 जना भयो, अहिले बिहानै छ टाइम।
टाइम त दिनभरि नै छ के अरे। ल, र आजको यो दिन यो विशेष गरी बालबालिकालाई हामीले अक्षराम्भ गराउने आदि इत्यादि गर्ने गर्छौँ होइन, त्यो सम्बन्धमा तपाईँको केही भनाइहरू?
आजको दिनमा सरस्वती माताको पूजा गऱ्यो भने राम्रो हुन्छ, विद्या आउँछ भनिन्छ। त्यसैले आज आएर भर्ना गऱ्यो भने साना साना बाबु नानीहरूले राम्रोसँग पढ्ने, विद्या धेरै लिने आशा गरिएको हुन्छ।
धन्यवाद म्यामलाई। र हामी साना साना भाइ बहिनीहरू यहाँ पूजाआजा गरेर गइसक्नु भएको छ र यस श्री सरस्वती संस्कृत तथा साधारण उच्च माध्यमिक विद्यालय गिरुबारीबाट पनि हामीले अब बिदा लिँदैछौँ। यो अब हामी अन्य विद्यालयमा जानको लागि यहाँबाट बिदा लिन चाहन्छौँ। शान्ति निकेतन विद्यालयमा आइपुगेका छौँ हुप्सेकोट 3 गिरुबारीमा। र यहाँनिर पनि आज यो सरस्वती पूजा विशेष कार्यक्रममा हामी यहाँको कार्यक्रमलाई जोड्दैछौँ। यहाँनिर हामी देख्न सक्छौँ यहाँ साना साना भाइ बहिनीहरूलाई अक्षराम्भ गराउने अथवा यहाँ साना साना भाइ बहिनीहरू सरस्वती माताको तस्बिरमा फुल प्रसाद अर्पण गर्दै हुनुहुन्छ। र साना साना भाइ बहिनीहरू हामीले यो राष्ट्रको असल राष्ट्रको निर्माताहरू हामी यो लाइनमा विभिन्न लाइनहरू लागेर यहाँ पूजा गर्नलाई व्यस्त भएको हामी देख्न सक्छौँ। र भर्ना पनि यहाँनिर अक्षराम्भ गराउने कार्य साथै भर्ना पनि सरहरूले लिइरहनु भएको छ। र यसै क्रममा हामी यसै विद्यालयका भाइस प्रिन्सिपल सरसँग केही कुरा जोड्न जाँदैछौँ।
हजुर, धन्यवाद।
क्रममा सरको शुभ नाम?
मेरो अनिल थापा।
सर, आजको विशेषतः हामी यो सरस्वती मातालाई त हामी मान्ने गर्छौँ नै, अझै आजै यसलाई विशेष पर्वको रूपमा मनाउने गरिन्छ यो हरेक विद्यालयहरूमा र अन्य विद्यालयले नै मनाएको छ, तपाईँको विद्यालयले नै मनाउनु भएको छ होइन। यसलाई यो विशेष गरी आजको दिनलाई नै उत्सवको रूपमा मनाउनको कारण चाहिँ के होला?
अब यो सरस्वतीलाई हामीले विद्याको देवी भन्छौँ होइन। तसर्थ अब प्रत्येक वर्षमा एकचोटि अब सेसन सुरुवात हुनुभन्दा अगाडि अब अहिलेलाई एउटा प्ले ग्रुपको रूपमा बच्चालाई भर्ना गर्नको लागि भनेर पनि अब यसलाई एउटा पर्वको रूपमा अहिले हरेक संस्थागत विद्यालयले मात्रै नभएर सामुदायिक विद्यालयहरूले पनि लिने गरेको छ। विशेष त अब यो एउटा विद्याको देवी सरस्वती भएको कारणले गर्दा अब यसलाई सरस्वती पूजाको दिनलाई चाहिँ एउटा पर्वको रूपमा लिने गरेको चाहिँ हो।
विशेषतः आज नै अक्षराम्भ गराइन्छ नि, त्यो आज नै अक्षराम्भ गराउनुको कारण चाहिँ के होला?
यो चाहिँ आजको दिन चाहिँ अलिक शुभ कार्य, यो लेखनको कार्यहरूमा बच्चाहरूलाई लेखाउने कुराहरूमा शुभ मान्ने हुनाले चाहिँ यसलाई चाहिँ एउटा आजै अक्षर आरम्भ चाहिँ आजबाटै सुरुवात गरिन्छ।
सरलाई धन्यवाद। र अब हामी यस विद्यालयबाट नै यहाँ साना साना भाइ बहिनीहरूलाई हामी देख्न सक्छौँ। यस विद्यालयबाट अब हामी बिदा भएर अन्य विद्यालयतर्फ जाँदैछौँ। ल, सानो एकजना बहिनी हामीसँग कुराकानी गर्न आउनुभएको छ। बहिनीको शुभ नाम?
मेरो नाम सुस्तिका मुखिया।
कतिमा पढ्नुहुन्छ?
म क्लास 10मा।
आज यो विशेष गरी यहाँ पूजा गरिन्छ नि, किन होला आजकै दिन पूजा गर्ने सरस्वती मातालाई? आजको दिन हामी सरस्वती माता त सधैँ सम्झिन्छौँ, तर आजको दिन विशेष उत्सवको रूपमा चाहिँ किन मनाइन्छ होला?
उहाँको सम्झनाको लागि र हामीले उहाँलाई धेरै मान्छौँ नि, अनि आज उहाँलाई हामी सधैँ मान्दा मान्दै पनि अनि आज चाहिँ विशेष किसिमले उहाँको अझै पूजा अर्चना गरेर उहाँलाई अझै खुसी पार्नलाई।
अझ उहाँलाई खुसी पार्न सकियो भने हामीले उहाँसँग, हामीलाई उहाँले विद्या दिनुहुन्छ त्यही भनेर हो।
हजुर।
ल, धन्यवाद। सानो सानो नानीहरू पनि बोल्ने कोही? हामीसँग यहाँ साना साना भाइ बहिनीहरू पनि हामी देख्न सक्छौँ। यी साना साना भाइ बहिनीहरू नि पूजाको लागि उनीहरू लाइनमा लागिरहेका छन् र यी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सरस्वती माताले विद्या प्रदान गर्नु भन्ने शुभकामना दिँदै हामी यस विद्यालयबाट अहिले हामी बिदा हुन्छौँ। धन्यवाद। किन गरिन्छ होइन अक्षराम्भ नै आजको दिन गर्नुको कारण?
हजुर, विशेष गरेर हामी शिक्षा क्षेत्रमा विशेष गरेर शिक्षा संस्था सञ्चालन गरिराख्दाखेरि सरस्वतीलाई हामीले सबैभन्दा विशिष्ट हामीले विद्याकी देवीको रूपमा चाहिँ मान्दै आइरहेका छौँ। यो वैदिक कालदेखि हाम्रो हिन्दू परम्परा अनुसार हामीले सरस्वतीलाई मान्दै आइरहेका छौँ। वास्तवमा शिक्षा एउटा प्रस्तावलाई रूपमा अगाडि ल्याउनलाई, शिक्षालाई अगाडि बढाउनको लागि सरस्वतीको एउटा जुन विश्वास छ त्यो विश्वासले विद्यार्थीहरूलाई हामीलाई अगाडि बढ्नलाई एउटा ठुलो महत्त्व खेलेको छ भन्ने हामीलाई लागेको हुन्छ। शिक्षा ग्रहण गर्नका लागि पनि, आर्जन गर्नका लागि पनि अनुशासन, लगनशीलता, मिहिनेत अपरिहार्य हुने कारणले गर्दाखेरि विशेष त सरस्वतीले हामीलाई त्यो वरदान, सरस्वतीबाट हामीले सरस्वती पूजाको दिन प्रार्थना गरिसकेपछि सरस्वतीबाट हामीले त्यो पाउँछौँ भन्ने विद्यार्थी र शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई लागिरहेको हुन्छ। त्यस कारणले गर्दा पनि आजको दिन विशेष गरेर महत्त्वपूर्ण छ। शिक्षासँग जोडिराख्दा शिक्षाले हासिल गर्नुपर्ने कुराहरू, विद्यार्थीले सिक्नुपर्ने कुराहरू शिक्षाको विषयमा लिनुपर्दाखेरि शिक्षालाई शिक्षक शिक्षिकाको ठुलो महत्त्वपूर्ण हात हुने कारणले गर्दा पनि शिक्षक शिक्षिका आफै अनुशासित र शिक्षकहरू नै वास्तवमा सरस्वती हुन्। सरस्वतीको रूपमा चाहिँ शिक्षकले आफूलाई अगाडि बढाउनुपर्छ र शिक्षा सिक्ने विद्यार्थीहरूलाई चाहिँ राम्रो शिक्षा दिनुपर्छ भन्ने हाम्रो विशेष गरेर सोचले गर्दाखेरि आज विशेष सरस्वती पूजालाई हामीले भव्य र सभ्य रूपमा मनाइरहेका छौँ। विशेष गरेर प्री प्ले ग्रुपमा भर्ना हुने विद्यार्थी बाबु नानीहरूलाई हामीले आज एडमिट गरेका छौँ। ती बाबु नानीहरूको भविष्य सुनिश्चित गर्नका लागि आजको दिन अक्षर शुभारम्भ गर्ने कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रमले आज विशेष गरेर जुन पावन यो आजको दिनले गर्दाखेरि अब आज शुभारम्भ गर्ने बाबु नानीहरूले राम्रो शिक्षा सिक्नेछन्, हाम्रा गुरुआमाहरूले राम्रो शिक्षा दिनुहुनेछ, हामीले राम्रो एउटा संस्कार दिनेछौँ। त्यो संस्कारले भोलिको देशको एउटा उज्जवल भविष्य र नक्षत्रको रूपमा चाहिँ रहनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। तसर्थ सम्पूर्ण शिक्षक मित्रहरूलाई, शिक्षिका मित्रहरूलाई, विद्यालय अभिभावकहरू सबैलाई चाहिँ आजको दिनमा मेरो तर्फबाट शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र विशेष गरेर देवचुली च्यानललाई पनि मेरो तर्फबाट यहाँहरूको आइदिनु भयो, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
यति बेला यो सरस्वती पूजा विशेष कार्यक्रम अन्तर्गत हामी यस लोकसेवा मावि बसन्तपुरमा आइपुगेका छौँ र यहाँ विद्यार्थी भाइ बहिनीहरू हामी आउन अलिक ढिलाइ भएको कारण विद्यार्थी भाइ बहिनीहरू गइसक्नु भएको छ र हामीसँग यस विद्यालयका प्रधानाध्यापक हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी जोड्न चाहन्छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरको शुभ नाम?
मेरो नाम लेखराज भण्डारी।
सर, विशेष गरी सरस्वती पूजाको दिनलाई उत्सवकै रूपमा हरेक विद्यालयहरूले मनाउने गर्छन् होइन, अन्य विद्यालयहरूमा नि हामी गइयो त्यस्तै छ, यहाँ पनि अब हामी आउन अलिकति ढिला भएको मात्रै हो। र विशेष गरी यो सरस्वती पूजाको दिन अक्षराम्भ गराउने र सँगै यसलाई विशेष उत्सवको रूपमा मनाउनको कारणहरू चाहिँ के हुन सक्छ?
हामी वैदिक सनातन हिन्दू धर्ममा आस्था मान्ने गर्छौँ। हिन्दू धर्म अनुसार आजको चाहिँ दिन श्री पञ्चमी, विशेष गरेर सरस्वती पूजाको चाहिँ दिन हो। सरस्वती पूजा, सरस्वतीलाई हामीले विद्याकी देवी भनेर मान्ने गर्छौँ। यो दिन कुनै पनि काम अक्षरारम्भ मात्रै होइन, कुनै पनि काम चाहिँ सुरुवात गर्दा शुभ हुने मानिन्छ र विशेष गरेर विद्यार्थीहरूको लागि, सिकारुहरूको लागि यो दिन अत्यन्त राम्रो दिन, शुभ दिन, शुभ कार्यको चाहिँ थालनी गर्ने दिन भएको हुनाले यसलाई विगतदेखि नै हामीले यही रूपमा मनाउँदै आएका हौँ र यस वर्ष पनि हामी यही रूपमा मनाइरहेका छौँ। सरस्वती पूजा मात्रै होइन, हामीले आजकै दिन नयाँ भवन शिलान्यासको कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ।
सरहरूलाई बधाई छ त्यसको लागि।
धन्यवाद। जिल्ला शिक्षा कार्यालयका जिल्ला शिक्षा अधिकारी को प्रमुख आतिथ्यतामा उहाँले आज चार कोठे नयाँ भवन पनि शिलान्यास गरिसक्नु भएको छ। आजको दिन पवित्र दिन मानेर हामी यसै दिनबाट शुभारम्भ गर्ने भनेर आजकै दिनदेखि भवन निर्माणको कार्य पनि अगाडि बढेको छ। यो कुनै पनि काम थालनी गर्ने अत्यन्त शुभ दिन मानिएको हुनाले विगतदेखि नै हामीले आजको दिनलाई यो साना साना बालबालिकाहरूलाई भर्ना गर्ने दिन, उनीहरूलाई अक्षर आरम्भ गराउने दिन भनेर मान्दै आएका थियौँ र मनाउँदै आएका थियौँ र आज पनि धुमधाम साथ चाहिँ मनाइयो र अहिले यति बेला हाम्रो कार्यक्रम करिब करिब समापन भइसकेको छ। यद्यपि फाटाफुट्ट रूपमा ससाना बालबालिकाहरूलाई अभिभावकहरूले भर्ना गराउन ल्याउने क्रम चाहिँ जारी नै छ।
विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ, उहाँसँग नै केही कुराकानी गरौँ। सरलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
सरको शुभ नाम?
मेरो नाम दानबहादुर रायमाझी।
सर, विशेषतः आज हजुरहरूले अब चारकोठे भवन शिलान्यास पनि गर्नुभएको रहेछ होइन, यो सँगै यो सरस्वती पूजा विशेष रूपमा मनाइनको कारणहरू यसो सरले नि केही बताइदिनु न।
हजुर, हामीले सरस्वती पूजा पहिला पहिला खालि सरस्वती पूजा मात्रै भनेर भनिन्थ्यो। हामीले 34 सालदेखि सरस्वती पूजालाई विशेष गरेर मान्यता दिएको, किनभने 34 सालमा म एउटा विद्यालयको सदस्य थिएँ अनि समितिको सदस्य थिएँ। त्यति बेला मलाई यहाँको हेड सर मानबहादुर भन्ने हेड सरले उहाँले एउटा प्रस्ताव ल्याउनु भयो, दाइ आज सरस्वती पूजा हामी के गर्ने हो, कसरी मनाउने होला भनेर भन्नुभयो। त्यसपछि हामी त केटाकेटी हुँदाखेरि दिउँसोमा उ गर्थ्यौँ, खेलकुद गर्थ्यौँ, साँझमा नाचगान गर्थ्यौँ, त्यस्तै हुन्थ्यो के अरे भने। त्यो हिसाब किताबले हामीले अहिलेसम्म चाहिँ त्यो 34 सालदेखि लगभग हामी सरस्वती पूजा मनाउन थालिएको, श्री पञ्चमी भनेर। त्यति बेला श्री पञ्चमी सरस्वती पूजा एउटै मिलाएर अनि त्यसैलाई हामीले चाहिँ सरस्वती पूजा मनाउन थालियो। 34 सालदेखि अब सुरुमा हामीले यहाँको सरहरूले भन्नुभयो जम्मा 5 कक्षासम्म चल्थ्यो जम्मा यो विद्यालयमा। 5 कक्षासम्म चल्दाखेरि सरहरूले के भन्नुभयो भने हाम्रो विद्यार्थी साना साना छन्, यिनीहरूले खेलकुद केही गर्न सक्दैनन्, हामीले सिकाउँदा पनि सिकाइएको छैन भनिसकेपछि भलिबल अलिअलि खेल चर्चामा आएको छ, भलिबल खेलाउन त अहिले एकदम लाइटमा आएको छ भलिबल भन्नुभयो। ल भलिबल खेलाउनु भए दुई चार टिम झिकाउनु नि त त्यसो भनेर त्यसरी झिकाइएर सुरुवात गरिएको। दिउँसोमा हामी भलिबल खेलाइयो, साँझमा अब सांस्कृतिक कार्यक्रम गरौँ भनेको विद्यार्थीहरू पनि छैनन्। त्यसपछि हामी करुवा नाचबाट सुरु गरियो। 34 साल हामी करुवा नाचबाट सुरु गरेर अहिले कहिले करुवा नाच, कहिले अर्को ठुलो मारुनी नाच, अनि कहिले अर्कै नाच, त्यो छुट्टै छुट्टै छुट्टा छुट्टै गर्दै चलाउँदै गरेका थियौँ। अनि हामी 38-39 सालमा आउँदाखेरि 39 सालमा हामीले पहिलोपटक नवलपरासीमा दोहोरी कार्यक्रम राखियो। सिडिओ साहेबले मैले गर्न नसके तपाईँले गर्नुभयो, दोहोरी कार्यक्रम राख्नुभयो भनेर भन्नुभयो। रमाइलो पनि भयो 39 सालमा। हामीहरू त्यो तरिकाले एवं रीतमा यही हिसाब किताबले हामीले सरस्वती पूजा मनाइराखेको हो, बसन्त पञ्चमी। र अहिले हामी लगभग त्यही बेलामा आज चारकोठी भवन पनि शिलान्यास यही मौकामा पारेर गर्नुपर्छ भनेर भनियो। अनि आज फेरि विद्यार्थीहरूको भर्ना हुने दिन पनि भयो।
यो हिसाब किताब हामीले यसलाई विशेष चाडको रूपमा मानेका छौँ अहिलेसम्म। हवस्, धन्यवाद।
हस् त सर। यसरी वसन्त पञ्चमी श्री पञ्चमीको दिन विशेष यो देवचुली संवादमा हामीले जोडेका विभिन्न विद्यालयहरूमा हामी स्थलगत रिपोर्टिङमा गयौँ र अहिले हामी अन्तिम विद्यालय यस श्री नेपाल लोक सेवा उच्च मावि बसन्तपुरमा आइपुगेका छौँ र हामीले यहाँ कुराकानी पनि गरिसकियो प्रसँग र यसै विद्यालयको व्यवस्थापन समितिका अध्यक्षज्यूसँग। र यसपछि यो क्षेत्रमा आज विशेष गरी यो वसन्त पञ्चमीकै अवसर पारेर यहाँनिर यस क्षेत्रका युवाहरूले विशेष गरी केही सांस्कृतिक कार्यक्रमहरू पनि गर्दा रहेछन् र यसलाई अझै विशेष रूपमा यो ठाउँमा मनाउने रहेछ। यसरी हामीले विभिन्न विद्यालयहरूमा गरिएको स्थलगत रिपोर्टिङ पछि हामी यसै विद्यालयबाट हामीले आजको यो स्थलगत रिपोर्टिङलाई अन्त्य गर्दछौँ। हस् त, धन्यवाद।